एक प्रतिनिधि सभासहित 3 प्रदेश सांसद र 48 स्थानीय तहका रिक्त पदका लागि मंसिर 14 गते उपनिर्वाचन तोकिएको छ। निर्वाचन आयोगले उपनिर्वाचन कार्यतालिका सार्वजनिक गरेसँगै चुनावी चर्चा पनि बढ्दै गएको छ। नगर प्रमुखको निर्वाचन हुन लागेको सुनसरीको धरान उपमहानगरमा तिहारको रौनकसंगै चुनावी सरगर्मी पनि बढिरहेको छ।
पूर्वी नेपालको महत्त्वपूर्ण नगरका रूपमा लिइने धरान उपमहानगरमा नगर प्रमुख तारा सुब्बाको निधन भएपछि उप-निर्वाचन हुन लागेको हो। तिहारको रमझमसंगै धरान क्षेत्रमा अहिले चुनावी चहलपहल सुरु भएको छ। तिहार मनाउन जम्मा मतदाताबीच दल र सम्भावित उम्मेद्वारका विषयमा चर्चा परिचर्चा भइरहेको छ। सुनसरी कांग्रेसले सर्वसम्मत उम्मेद्वार सिफारिस गरे पनि केन्द्रले टुङ्गो लगाउन बाँकी छ। अन्य दलले सिफारिस गर्न बाँकी रहेको जनाएका छन्।
निर्वाचनको तयारीको लागि चाहिँ आवश्यक सबै गृह कार्यहरू चाहिँ युद्ध स्तरमा हामीले गरिरहेका छौँ। अहिले वडाका हरेक बस्ती बस्तीमा टोल टोलमा हामीले चाहिँ टोल कमिटीहरू चाहिँ बस्तीमा चाहिँ समिति सङ्गठनहरू विस्तार गरिरहेका छौँ।
यो नियमित रूपमा आफ्नो गतिविधि चलिरहेको छ। यसका गतिविधि भनेका जनताका दैनन्दिनका क्रियाकलापसम्म सापेक्ष ढङ्गले उनीहरूको समस्यासँग निरन्तर सहकार्य गर्दै अघि बढिरहेको पार्टी भएको हुनाले यसको गतिविधि भनेको वास्तवमा सधैँ नै निर्वाचन केन्द्रित हो।
विगतका चुनावी नतिजालाई आधार मान्दा नेकपा र कांग्रेसबीच मुख्य प्रतिस्पर्धा रहेको धरानमा मधेसवादी दलहरूको पनि प्रभाव छ। अघिल्लो पटक नगर प्रमुखमा 5 जनाको स्वतन्त्र उम्मेदवारी परेको धरानमा यसपटक पनि स्वतन्त्र उम्मेदवारीको चर्चा व्यापक छ।
हामी लगभग आफ्नो हिसाबले पूर्ण रूपमा तयारीमा लागिरहेका छौँ। धरान जस्तो ऐतिहासिक सहरमा एउटा हाम्रो होइन राम्रो उम्मेदवारीको खाँचो देखिएको छ।
अघिल्लो निर्वाचनमा प्रमुख सहित 20 वडा रहेको धरान उपमहानगरका 15वटा वडामा तत्कालीन एमाले विजयी भएको थियो। कांग्रेसले 1, 2, 5, 14 र 18मा गरी जम्मा 5वटा वडामा चुनाव जितेका थिए। हाल कार्यपालिकामा कांग्रेसका 5 जना सदस्य छन् भने बाँकी सबै नेकपाका छन्। 92,853 मतदाता रहेको धरान उपमहानगर प्रमुखको चुनावलाई सत्तारूढ नेकपा र प्रतिपक्षी कांग्रेसले प्रतिष्ठाकै विषय बनाएका छन्। कान्तिपुर समाचारका लागि अर्जुन सुवेदी, धरान, सुनसरी।